सो ब्याक गाइज है, तपाईँको सामु आएको छु विक्रम थापा। हालखबर के छ, सन्चै हुनुहुन्छ होला? मेरो डेली भ्लगमा तपाईँलाई स्वागत छ। र भ्लग स्टार्ट भएको छ गएको सकेर। र फाइनली आज काम के छ भने मेरो चाहिँ आज एकजना सेनमन गएको पढ्ने स्टुडेन्टको चाहिँ रुममा गएर चाहिँ त्यहाँबाट सामान चाहिँ मैले कहाँ हाल्नुपर्ने छ भने नयाँ रुममा आउनु भन्नुभएको छ। र फाइनली म आज एकैचोटि एकछिनमा बाजे आउँछु भन्नुभएको छ गाडी लिएर। र म सुरुदानमा मेरै रुम अगाडि गएर बाजेलाई पर्खेर त्यस पछाडि बाजेसँग गएर चाहिँ बहिनीको रुमबाट सामान लिएर चाहिँ नयाँ रुममा हाल्ने भनेर चाहिँ प्लानिङ छ। सो गाइजहरू, र यस्तो छ आजको मौसम भन्नुपर्दा एकदम बबाल छ, कुल छ। र आज जिगियोमा चाहिँ के छ भने अलिकति थोरै घटना भयो। के भयो छैन अब है, के छ भने क्युके पछाडि समथिङ है 45 मिनटको हाम्रो एउटा सब्जेक्ट चाहिँ 45 मिनटको छ। र कोही कोही बेला चाहिँ कस्तो हुन्छ भने बिचमा क्युके दिइसकेपछि मान्छेहरू एटलिस्ट धेरै स्टुडेन्टहरू भाग्ने छन् क्या, भाग्ने गर्छन्। र हामीले कति तिन चारजना मात्र सकिए, लास्टमा थियौँ होला। लास्टमा केटाहरू जम्मै छुटिएर गयो र म मात्र छु अहिले यहाँ। सो फाइनली ट्रेन आइसकेछ र ओ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो बबाल ट्रेन आयो। अब चाहिँ यसमा चढेर जाने हो टक्क लगाएर है। ओस, आज खाली खाली रहेछ त। अरू बेला चाहिँ अलिकति कस्तो छ भने भिड हुन्छ क्या, भिड होइन। अनि म चाहिँ खास गरी अगाडि बस्छु क्या, अगाडि बस्यो भने टिकट लागि अलिकति सजिलो हुन्छ। र म चाहिँ जाँदैछु, विदेशहरू देख्छु त म त। बढीलाई बढीलाई गीतले पनि न्याय पाए जस्तो लागिरहेको छ भने है, जसले पनि त्यही गीत लागेको छ। चौक भन्छ तेन्सिबा कोमेन चाहिँ उति अगाडि छ र यो चाहिँ हारुकास बिल्डिङ है। र एभ्रिवान गाइजहरू, म चाहिँ जापानकै सबैभन्दा ठुलो बिल्डिङ अगाडि छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथि होइन लास्टै बबाल ठुलो छ। र यहाँ घुम्नको लागि चाहिँ होइन 1500 रुपियाँ टिकट काट्ने हो। र यसरी अगाडि नै डेकोरेसन गरिरहेको छ हेर्नु, फ्लावर्सहरू क्या दामी छ यार। तपाईँहरूले देख्नुभयो होला है, यो चाहिँ माथिको चाहिँ खास गरी हारुकास बिल्डिङ हो। यसको चाहिँ मैले मुनिको भिडियो मात्र क्लिक गरेँ। यहाँ चाहिँ के छ भने होइन, खाराओके टाइपको है, नेपाली जडियाहरू खाने सपहरू देख्न सक्नुहुन्छ। यो सबै सपहरू हो। म चाहिँ अगाडि गइरहेको छु। र एटलिस्ट अस्ति एकचोटि साथीले लगेको थिएँ खाराओके, खाराओके कस्तो हुन्छ खाराओके भने होइन, अनि गइयो टक्क होइन नेपालको जस्तै रोदी डान्स बार दोहोरी साँझ भन्ने जस्तै हुँदो रहेछ क्या। टक्क होइन खाने अनि खाइसकेपछि आफूले गीत गाउने होइन। अनि र यसको लागि चाहिँ कस्तो छ भने जापानमा होइन, अब आफूले चार पाँचजना यसो पार्टी गर्नको लागि म छुट्टै उयो गर्छु भन्दाखेरि पनि कोठा कोठा सिस्टम हुँदो रहेछ है। त्यस्तो चाहिँ अब नेपालमा हुँदैन नि त होइन, नेपालमा चाहिँ ठुलो हुन्छ र त्यस्तो रहेछ। र म चाहिँ अलिकति अगाडि पनि बढिरहेको छु। यहाँ ठुलो छ क्युएक्स मल है। यहाँ क्युएक्स मल भनिसकेपछि चाहिँ यहाँ त एटलिस्ट सबै पाउने चिजहरू छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। फाइनल गाइजहरू, म चाहिँ आइसकेँ। अब यहाँबाट चाहिँ अब टिक्क बहिनीको रुम जाने, अनि बहिनीको रुम गएर चाहिँ सामानहरू हालेर चाहिँ अब नयाँ रुम जाने भनेर सोचिरहेको छु। र अलिकति थोरै टाइम लाग्यो है, र अलिकति बाजे ढिलो आउनुभयो। र म नि त्यसको बिचमा चाहिँ होइन खानासाना खाएँ र हाम्रो यात्रा जारी छ अगाडि। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ अहिले म तेनोजीमा छु। तेनोजीबाट अब साकाइसी र कुन बाटोबाट जाने एटलिस्ट बाजेलाई थाहा रहेछ र मलाई पनि थाहा छ, छन त है। तर मलाई एक्चुअली बाटो चाहिँ खासै थाहा छैन, किनकि ट्रेनको बाटो मात्र थाहा छ। बाजे त अब हिँडिरहनुहुन्छ नि त यताउता। के पुग्छ? गाडी पुग्छ है, होइन, अनौठो लाग्छ है पुरै होइन। यसको पनि केबल छ क्या, अब चाहिँ पहिलेको चाहिँ तपाईँको नामै अब चिनचिने छ। もう、なんかほんま言うですね、チンチンです。なんか日本人で言われたけど、一回私は聞いたでしょ。それの名前はチンチンです。
それ恥ずかしい。
それは大体市電をまあ言うんだけどな。
何が？
市電言うてね。
ああ、市電。
昔、大阪市は電車走ってたから。
ああ、ちんちん電車も言うね、ちんちん。違う？
うん、いや、だから、ちんちん電車は珍しい。
ああ、珍しいですか。ああ、そうそうそうそう。
昭和。
हेरौँ, यस्तो छ हालत है हाम्रो। अघि यताबाट आउँ भनेको त है, यहाँबाट त बाटै रहेनछ, हेर्नु नि, बाटै रहेनछ होइन। अनि फेरि फर्किने बेला भयो र बाबाले ब्याक गर्नु हुँदैछ है। ओ, हाई हाई, ちょっと। ओहो, जाने चाहिँ लास्टै जाने हुनुहुन्छ होइन, यस्तो बुढा भयो नि। आमामा हेर त ब्याक गर्नको लागि। अब यहाँबाट छिर्दैन, मैले चाहिँ यहीँबाट छिराइदिनु भनेको कि। यहाँबाट छिरिसकेपछि कस्तो छ भने यहाँबाट यसै चल्दिउँ भने। अब नेपालमा त जस्तो भयो नि होइन, अब यहाँ अब रुल्स भनेको रुल्स मान्नुपर्छ। र उहाँलाई हाने हाने ब्याङ्की ब्याङ्की बाँध्दै ट्रेन पनि कति छेउमा हो। ओहो, हेर्नु न, बाटो त आफू नै रहेछ त है। 行きましょう। प्लिज, सामानहरू सबै प्याक भइसकेको छ। सो गाइजहरू, म पसिनै पसिना भएको छु र बाजे आउँदैछ र यो चाहिँ अब सर सर गरेर चाहिँ हामी फर्किहाल्ने। लास्टै थाक्यो, जिउ पुरै छ है। यो चाहिँ सामान यस्तो छ सामान र अब चाहिँ फर्किने। मेरो हल्का आज चाहिँ अलिकति खुट्टा फ्र्याक्चर भयो है। म चाहिँ यसरी हिँड्दैछु, यसरी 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 र यस्तै छ। अब यस्तो भयो भने गर्नुपर्छ है, किन चाहिँ मैले रियाक्सन गरेँ, त्यहाँ मान्छे आइरहेको थियो नि होइन। किन दुःख होइन, दुःख सबैलाई छ नि यार, दुःख सबैलाई छ, गाह्रो छ, गाह्रो छ, रुइदिने हाँसिदिने हो क्या, दुश्मन किन हँसाउने होइन। र स्ट्रगल चाहिँ नगरिकन हुँदैन साथीहरू, स्ट्रगल गर्नै पर्छ। र एटलिस्ट अब बाजेलाई फेरि चाबी खोज्नुलाई यति टाइम लाग्छ, यति टाइम लाग्छ। र ऊ त्यहाँ अगाडि हो है, ऊ त्यहाँ अगाडिबाट घर आउनको लागि अब आधी घन्टै लाग्छ। र अनि म चाहिँ अहिले बसिरहेको छु। र एभ्रिवान गाइजहरू, अब यहाँबाट एकैचोटि बुनीको रुम जाने, बुनीको रुममा गएर यो सामान टक्क हालेर चाहिँ घर फर्किने। र फाइनली आजको यात्रा पनि सक्यो, राम्रो पनि भयो, गएको पनि गइयो, गएकोबाट यता आइयो है। र एभ्रिवान गाइजहरू, यस्तै अनुभवहरू सिकिँदैछ, धेरै ज्ञानहरू सिकिँदैछ एभ्रिवान गाइजहरू। र तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग? मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भ्लग हेर्नको लागि विक्रम थापा भ्लग जस्तो सब्सक्राइब गरिदिनुहुन्छ भन्दै यति भन्दै बाई।